नमस्कार, म मुना खनाल, बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1 बुधबारे झापाबाट। आज मैले काठमाडौँ निवासी कविवर श्री विष्णुहरि पौडेलज्यूको बैरी अहं चिन्तन शीर्षकमा रहेको कविता वाचन गर्ने जमर्को गरेकी छु। यो कविता शार्दूल विक्रीडित छन्दमा रहेको छ। कविता र वाचन कस्तो लाग्छ, अन्तिमसम्म सुनेर प्रतिक्रिया दिनुहुन अनुरोध गर्दै कविता वाचन गर्न लागिरहेकी छु। कविता यस प्रकार छ। धेरै छन् अभिमानका विषयमा पर्यायवाची पद, ठुलो ठालु स्वभाव पार्छ किचलो सम्बन्धमा खटपट। खोज्छन् भाउ सबै परे बितल केही गर्छन् निकै गन्थन, च्याइ च्याइ मानिस देवतासित छ यो बैरी अहं चिन्तन। च्याइ च्याइ मानिस देवतासित छ यो बैरी अहं चिन्तन। डाँगो खोज्दछ छाउरा र लिखुरे हड्डी समेटेपछि, भाँडिन्छन् मतियार नै नगदको हड्डी नभेटेपछि। खोज्छन् स्थान र मान देवगणले भेटी ध्वजा चन्दन, जोगीले पनि भाउ खोज्छ शिवकै बैरी अहं चिन्तन। जोगीले पनि भाउ खोज्छ शिवकै बैरी अहं चिन्तन। चुत्थाको हुन खोज्छ मान मनितो खोज्छन् सबै सज्जन, के हो यो गरिमा सभापति मिठै चाहन्छ सम्बोधन। जाँचे पित्तल टल्किने जलपले झुक्याउने काञ्चन, दम्बै दम्ब छ तुच्छ आमद बिटो बैरी अहं चिन्तन। दम्बै दम्ब छ तुच्छ आमद बिटो बैरी अहं चिन्तन। को ठुलो किन जन्मदा कुन यहाँ लाएर आयो सुन, खान्की एक छ दालमाथि हुनमा चाहिन्छ होला नुन। आ आफ्नो छ कमाई बुद्धि क्षमता यो निमसरो जीवन, आफू अब्बल ठान्नु स्वाङ ननिको बैरी अहं चिन्तन। आफू अब्बल ठान्नु स्वाङ ननिको बैरी अहं चिन्तन। सक्दैनन् किन झुक्न मानिस सिधा सादा मिजासी हुन, ओहोदा बल बुद्धिको फुइँ धनी राम्रो छु सोध्छन् जुन। लाटो के अघि मर्छ धूर्त नमरी सक्ला र के उम्कन, माटो भोलि हुनेछ चेत्छ र कहाँ बैरी अहं चिन्तन। माटो भोलि हुनेछ चेत्छ र कहाँ बैरी अहं चिन्तन। सादा होस् व्यवहार तत्सम बनौ भेटिन्छ जो सामने, यो सामान्य विशेष नै छु नभनौ छोडौँ फिता नापने। हाम्रा मालिक छन् परम गति दिने हामी तिनैका कण, आफ्नो शुद्ध स्वरूप चिन्छ र कहाँ बैरी अहं चिन्तन। आफ्नो शुद्ध स्वरूप चिन्छ र कहाँ बैरी अहं चिन्तन।
फर्केनन् परधाममा जिजु गए हाम्रो छ पालो अब। यो विज्ञान दिँदैन सद्गति डटी जे जे गरोस् ताण्डव। गुन्द्रीमा कुन सुत्छ को पलङमा निद्रा दिने साधन। एउटै हुन्छ चिता धनी गरिबको बैरी अहं चिन्तन। एउटै हुन्छ चिता धनी गरिबको बैरी अहं चिन्तन। बैरी अहं चिन्तन। हवस् त, धन्यवाद।